संघीय संसदको बजेट अधिवेशन सुरु, कानून निर्माणमा समेत सफल हुने सभामुख घिमिरेको विश्वास। 7 दिनभित्र दर्ता नभए सामाजिक सञ्जाल सञ्चालक कम्पनी मेटालाई नेपालमा प्रतिबन्ध लगाउने सरकारको चेतावनी। पटक पटकको आग्रह बेवास्ता गरेको संचार मन्त्री गुरुङको दावी। युक्रेन युद्ध अन्त्य गर्न अमेरिकासँग सम्झौता गर्न तयार रहेको युक्रेनी विदेश मन्त्रीको भनाई। र लुम्बिनी कप महिला फुटबल प्रतियोगिताको उपाधिका लागि आज एपीएफ र नेपाल पुलिस भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
संघीय संसदका दुवै सदनको बजेट अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशन अन्त्य भएको 3 सातापछि नियमित बजेट अधिवेशन बोलाइएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रबारे जानकारी गराइएको छ। त्यस्तै मन्त्रिपरिषदमा हेरफेरबारे सदनलाई जानकारी गराइएको छ। यसैबीच प्रतिनिधि सभाको बैठकमा अहिले विभिन्न दलका सांसदले बोल्ने क्रम जारी छ। आजको बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची राखिएको संसद सचिवालयले जनाएको छ। यो अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। यसैबीच राष्ट्रिय सभाको बैठक केही बेर बसेर आगामी आइतबारसम्मका लागि स्थगित गरिएको छ।
सभामुख देवराज घिमिरेले मुलुकमा देखा परेका असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न यथासम्भव कानून बनाउन आग्रह गर्नुभएको छ। संसदको नयाँ अधिवेशनको पहिलो दिन सम्बोधन गर्दै सभामुख घिमिरेले संसदले निर्माण गर्नुपर्ने कानूनलाई यथासम्भव टुंग्याउन सबैको साझा प्रतिबद्धता आवश्यक रहेको समेत बताउनुभयो। संसद जनताको आवाजको प्रतिनिधित्व गर्ने थलो भएको उल्लेख गर्दै सभामुख घिमिरेले संसदमा राष्ट्रिय मुद्दामा बहस गरिने र जनताको चाहना अनुरूप निर्णयहरू लिइने उल्लेख गर्नुभयो। उहाँले बजेट अधिवेशन सरकारको नीति तथा कार्यक्रम र बजेटसँगै कानून निर्माणका लागि सफल हुने विश्वास व्यक्त गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभए सामाजिक सञ्जाल सञ्चालक कम्पनी मेटालाई नेपालमा प्रतिबन्ध लगाइने चेतावनी दिनुभएको छ। काठमाडौँमा आज राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन पटक पटक सूचना जारी गरिए पनि कम्पनीले अटेर गरेको जिकिर गर्नुभयो। तेस्रो पटकको सूचनाको म्याद केही दिन अघि सकिएको भन्दै उहाँले अबको 7 दिनभित्र दर्ता नभए प्रतिबन्ध लगाइने चेतावनी समेत दिनुभयो। मन्त्री गुरुङले मेटाबाट सञ्चालित फेसबुक, म्यासेन्जर, व्हाट्सएप, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट प्रत्येक घण्टा पैसा बाहिरिएको उल्लेख समेत गर्नुभयो। हालसम्म नेपालमा टिकटक, भाइबर र विटक मात्र दर्ता भएको उहाँको भनाइ छ।
आज वैशाख 12 गते 2072 सालमा विनाशकारी भूकम्प गएको 10 वर्ष पूरा भएको छ। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पको सम्झनामा आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। सुरक्षित पूर्वाधार निर्माण गरौं, भूकम्पबाट जोगियौं भन्ने नारासहित आज भूकम्प स्मृति दिवस मनाउन लागि हो। काठमाडौँको सुन्धारामा अवस्थित धरहरा परिसरमा आज भूकम्प स्मृति दिवसको विशेष कार्यक्रम आयोजना गरिएको छ। सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका छ। बारपाक केन्द्रबिन्दु भएर गएको 7.8 म्याग्निच्युडको भूकम्पका कारण 8,979 जनाको मृत्यु भएको थियो। भूकम्पमा परी 22,309 जना घाइते भएका थिए। त्यसयता 5वटा मझौला, 820वटा साना, 55,000 पराकम्पन गइसकेको राष्ट्रिय भूकम्प मापन केन्द्रको तथ्याङ्क छ। नेपालमा साना साना पराकम्पन दैनिक 12 पटकसम्म जाने गरेको केन्द्रले जनाएको छ। भूकम्पीय जोखिमको हिसाबले नेपाल 11औं नम्बरमा पर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट नभत्कने संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा भूकम्पको 10औं स्मृति सभालाई सम्बोधन गर्दै उहाँले 2072 सालको भूकम्पले पुर्याएको क्षति नेपालको आर्थिक अवस्था, बजेट र क्षमताले पुनर्निर्माण गर्न सक्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। विपदबाट क्षति नहुने संरचना बनाउनु, भूकम्पबाट नभत्कने घरहरू निर्माण गर्नु आजको आवश्यकता रहेको उहाँको भनाइ थियो। विपदबाट संरचनाको क्षति हुन पर्खने नभई क्षति हुनै नदिने गरी आवश्यक तयारी गर्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपाल शिक्षक महासंघलाई वार्ताका लागि आह्वान गरेको छ। काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका शिक्षकहरूलाई मन्त्रालयले चौथो पटक वार्ताका लागि आह्वान गरेको हो। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तद्वारा जारी विज्ञप्तिमा संसदमा पेश भई छलफलको प्रक्रियामा रहेको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण बनेको विधेयकलाई यथाशीघ्र पारित गर्नुपर्ने आन्दोलनरत शिक्षकको मागप्रति आफ्नो पनि ध्यान आकर्षण भएको उल्लेख छ। विद्यालय शिक्षा विधेयक निर्दिष्ट समयमा पारित गर्ने वातावरण सृजना गर्दै शिक्षकहरूको हकहित प्रवर्धन गर्न उपयुक्त निकास निकाल्न मन्त्रालय सदैव प्रयत्नशील रहेको विज्ञप्तिमा उल्लेख छ। शिक्षकहरू 24 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। यसअघि सर्वोच्च अदालतले 3 दिनभित्र शिक्षकका माग पूरा गरी पठन पाठनको वातावरण बनाउन सरकारका नाममा हिजो अन्तरिम आदेश जारी गरेको थियो।
नेपाल चिकित्सक संघले आजदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने जनाएको छ। संघले निजी तथा सरकारी अस्पताल, मेडिकल कलेज, क्लिनिक सबैमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी दिएको हो। संघले आकस्मिक तथा आइसियुका बिरामीलाई अप्ठ्यारो नपर्ने गरी अन्य सेवा नदिन चिकित्सकहरूलाई आह्वान समेत गरेको छ। संघले उपत्यकाभित्रका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई माइतीघर मण्डलामा बोलाएको छ। माइतीघरमा भेला भई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा धरना दिने कार्यक्रम राखिएको संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उपत्यका बाहिर भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा धरना दिने कार्यक्रम राखिएको संघले जनाएको छ। आवासीय चिकित्सकहरूले अहिलेसम्म पनि निर्वाह भत्ता नपाएको र माग गर्दा धम्की आएकाले आन्दोलन गर्नु परेको संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले बताउनुभयो।
रोजगारीको सिलसिलामा पोर्चुगल गएका पूर्वी नवलपरासीको कावासोती 16 डण्डाका एक युवकको मृत्यु भएको छ। 25 वर्षका विजय परियारको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। सन् 2021मा श्रम स्वीकृति लिएर क्रोएसिया गएका विजय 3 महिनापछि पोर्चुगल पुगेका थिए। 4 वर्षसम्म पोर्चुगलको एक कृषि फर्ममा काम गर्दै आएका उनको उपचारका क्रममा हिजो मृत्यु भएको खबर प्राप्त भएको बुबा निम बहादुर परियारले बताउनुभयो। विजयका परिवारले शव नेपाल ल्याइदिन सरकार र पोर्चुगलमा रहेको नेपाली समाजलाई आग्रह गरेका छन्। कावासोती 15 का वडाध्यक्ष आनन्द श्रेष्ठले मृतक परियारको शव नेपाल ल्याउनका लागि आवश्यक सहजीकरण गरेको बताउनुभयो।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा गत सोमबार भएको सवारी दुर्घटनाको छानबिनका लागि विद्युत विकास विभागले समिति गठन गरेको छ। पोलबाट लत्रिएको तारले करेन्ट लागेर सदरमुकाम फुङलिङबाट काफ्लेपाटी जाँदै गरेको जीप जल्दा 4 जनाको घटनास्थलमा मृत्यु भएको थियो। विभागका सिनियर इन्जिनियर नूतन शर्माको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको विभागका प्रवक्ता सन्दीप देवले जानकारी दिनुभयो। छिट्टै आफूहरूले घटनास्थलमा पुगेर अध्ययन गर्ने र विभागमा प्रतिवेदन बुझाउने संयोजक शर्माले जानकारी दिनुभयो।
राष्ट्रिय प्रकृति संरक्षण कोषको आयोजनामा काठमाडौँमा 3 दिने अन्तर्राष्ट्रिय हिउँ चितुवा संरक्षण कार्यशाला शुरू भएको छ। कार्यशालामा 12 देशका वैज्ञानिकहरूले हिउँ चितुवा संरक्षणमा गरिरहेको कामबारे जानकारी आदान प्रदान गर्नेछन्। कार्यशालामा चीन, Bharat, Bhutan, Afghanistan, Mongolia, Russia, Uzbekistan, Tajikistan, Kyrgyzstan र पाकिस्तानका हिउँ चितुवा संरक्षण संस्था, वैज्ञानिक तथा विज्ञहरू सहभागी छन्। कार्यशालाको पहिलो दिन हिउँ चितुवा संरक्षणमा प्रयोग भएका प्रविधि र सो प्रविधि अनुसन्धानबारे अन्तर्क्रिया हुनेछ। दोस्रो दिन हिउँ चितुवा संरक्षणमा समुदाय र सरकारवाला निकायको सहभागिता, अन्तिम दिन हिउँ चितुवा संरक्षणका नीति र संरक्षणका लागि सहकार्यको प्रभावबारे वृहत छलफल हुनेछ। यसैबीच वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सन् 2030 सम्म हिउँ चितुवा संरक्षणका लागि 1 अर्ब 77 करोड़ रूपैयाँ खर्च हुने बताउनु भएको छ। कार्यशालालाई सम्बोधन गर्दै मन्त्री शाहीले हिउँ चितुवा संरक्षणका लागि 6 वर्षे कार्ययोजना कार्यान्वयनमा ल्याएको बताउनुभयो। हालै गरिएको एक अध्ययन अनुसार नेपालमा हिउँ चितुवाको संख्या 397 पुगेको छ।
विष सेवन गरेपछि उपचारका लागि अस्पताल पुर्याइएकी धनुषाको शहीदनगर नगरपालिका 5 की पविता कुमारी शाहको मृत्यु भएको छ। उनको आज बिहान रामजानकी अस्पतालमा मृत्यु भएको अस्पतालका सञ्चालक मिथिलेश शाहले जानकारी दिनुभयो। पविताले विष सेवन गरेपछि शल्यक्रिया गरेर निकालिएका शिशुको स्वास्थ्य अवस्था भने सामान्य छ। गत सोमबार विष सेवन गरेपछि पवितासहित उनका एक छोरा र दुई छोरीलाई अस्पताल भर्ना गरिएको थियो। सोही दिन उनका 6 वर्षीय छोरा आदित्य, 4 वर्षीय छोरी आकृति र 2 वर्षीय छोरी आरुषी शाहको मृत्यु भएको थियो।
बर्दियाको गुलरिया नगरपालिका 5मा केही दिनदेखि बेपत्ता भएका एक युवकको शव फेला परेको छ। स्थानीय सृजन पोखरेल गत बुधबार साथीहरूसँग नुहाउन जाँदा बेपत्ता भएर डुबेका थिए। डुबेको ठाउँदेखि करिब 200 मिटर दक्षिणमा उनको शव आज फेला परेको सशस्त्र प्रहरी परीक्षक मानबहादुर शाहीले जानकारी दिनुभयो। बाँके शमशेरगञ्जबाट गएका सशस्त्र प्रहरीका गोताखोरको टोलीले उनको खोजी गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेन युद्ध अन्त्य गर्न अमेरिकासँग सम्झौता गर्न तयार रहेको बताउनु भएको छ। यद्यपि केही विषयहरू सम्बोधन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। विदेश मन्त्री लाभरोभले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा पनि युद्ध अन्त्य गर्नुपर्ने विश्वास रहेको जिकिर गर्दै युक्रेनसँगको द्वन्द्व समाधान गर्न सही दिशामा अघि बढिरहेको बताउनुभयो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफले राष्ट्रपति भ्लादिमिर पुटिनसँग मस्कोमा वार्ता गर्ने अपेक्षा गरिएको बीबीसीले जनाएको छ। यसैबीच युक्रेनमा हालै भएको रुसी ड्रोन आक्रमणमा परी एक बालक र 76 वर्षीय महिलासहित 3 जनाको मृत्यु भएको छ।
इजरायली सेनाले गाजा क्षेत्रमा हिजो बिहानदेखि लगातार हवाई आक्रमण गर्दा कम्तीमा 60 भन्दा बढी प्यालेस्टिनी मारिएका छन्। इजरायलले हवाई आक्रमण तीव्र पार्दा मृतकको संख्या अझ बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्यालेस्टिनी नागरिक रक्षा र चिकित्सा टोलीले गाजाको उत्तरी क्षेत्रमा जाबालियामा मारिएका मध्ये एउटै परिवारका 12 जना सदस्य रहेको बताएका छन्। स्थानीय मिडियाले रिपोर्ट गरे अनुसार इजरायलले गाजाको दक्षिणी क्षेत्रमा पालभित्र बसिरहेका नागरिकमाथि हमला गरेको छ। सो आक्रमणमा परी कम्तीमा 5 जना एउटै परिवारका सदस्यहरू मारिएका छन्। यसअघि इजरायलका सेना प्रमुख इयाल जमीरले हिजो गाजामा तैनात सैनिकहरूको भ्रमण गर्दै सो क्षेत्रमा आक्रमण तीव्र पार्ने धम्की दिनुभएको थियो। यसैबीच इजरायलले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गिरफ्तारी निलम्बन वा रद्द गर्न गरेको अपीललाई अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले खारेज गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लुम्बिनी कप महिला फुटबल प्रतियोगिताको उपाधिका लागि आज दुई विभागीय टोली आमने सामने हुँदैछन्। नेपाल प्रहरी एपीएफ दिउँसो 4 बजे नेपालगञ्ज रङ्गशालामा भिड्न लागेका हुन्। विभागीय टोलीबीचको खेल रोमाञ्चक हुने दर्शकको अपेक्षा छ। नेपाल प्रहरीका प्रशिक्षक सुमन सुवेदीले एपीएफमा राष्ट्रिय टिमका खेलाडीको वर्चस्व रहे पनि उपाधि कब्जा गर्ने गरी मैदान उत्रने तयारी रहेको जानकारी दिए। एपीएफकी प्रशिक्षक भगवती थापाले पनि नेपाल प्रहरीको टोलीलाई पराजित गर्ने मनोबलसहित खेल्ने बताइन्। प्रतियोगिताको विजेताले 5,05,555 रुपियाँ र उपविजेताले 2,50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।